अनि खाना दाल
पाक्दैछ। अब यो के को लागि
दुःख गरेको थोरै रकमले पनि होइन यहाँ जोड्दै जोड्दै गएको छ। उहाँहरू आइ नपुगे पनि उहाँको नाम यहाँ छ।
पाक्दैछ अहिले यहाँ? पुनम कला दिदी, शङ्कर गुरु, यता दिदी हुनुहुन्छ।
सिलिन्डर अब त हाम्रो इनफ।
एनफ है। अब के के छ अब जोड्नु पर्यो भने?
अब त लगभग जोड्नु पर्ने नै चम्ची छ कि, तर भन्छन् पहिला नि चम्ची थियो अरे, कहाँ कहाँ पुग्यो अरे होइन। तर गरेर खानाको डोनेसन गर्ने मान्छेले प्रायः गरेर कति कति पुग्छ भनेर भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब त इस्टिमेट बिल माग्नुहुन्छ होइन, आफैले पनि ल्याइदिनुहुन्छ क्या। अब त्यसमा के अरे मान्छेले प्रश्न गर्ने ठाउँ भयो त होइन, हामीलाई दिएको भए त।
मन सफा भएको मान्छे, मेरो साथलाई एकदम सपोर्ट गर्ने मान्छे हुनुपर्छ भन्छु म चाहिँ। किनभने यहाँ जो तो आएर किचन जस्तो चिजमा चाहिँ बस्नु पनि मलाई खासै ठिक लाग्दैन। किन
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ श्रमदाताहरूको लागि धमाधम खाना पाक्दैछ। अहिले पुनम दिदी हुनुहुन्छ। ल सेवारो।
सेवा सबैजनालाई सेवा है।
अहिले यो सबैजनालाई होइन, कराई मस्काउँदै गएको सेवा होइन,
तपाईँलाई हेर्दै हुने सबैलाई।
अघि ठुलो योभन्दा ठुलो मस्काएको, यसबेला चाहिँ सानो,
अघि ठुलो
यो अलिक सानो कराई रहेछ होइन दिदी?
अहिले सानो।
यो चाहिँ सानो।
अघिको ठुलो
आज के के पाक्दैछ कि तपाईँ भाँडातर्फ मात्रै हो कि?
आज
धुनियोतिर।
हजुर
चिकन मासु छ होइन, नन भेजको लागि चाहिँ च्याउ छ अरे होइन,
हजुर,
ए मसरुम।
अनि खाना दाल
पाक्दैछ। अब यो के को लागि तयारी गर्दै हुनुहुन्छ तपाईँ यो सानो कराई?
यो च्याउ पकाउनुलाई,
हजुर, ल स्याउ है,
ए
अनि नन भेजको लागि
चिकन।
मासु नखानेको लागि
भेज नन भेज दुइटै छ। यो
ओहो, ल
छुट्याएर।
चाहिँ सबै डिटेल्स लिनको लागि चाहिँ शिव वान्तवा दिदीसँग चाहिँ, शिव दिदीसँग चाहिँ जानकारी लिनु होला है।
शिव नानासँग जानु पर्यो। ल
ए हुन्छ।
हवस् त, धन्यवाद।
धन्यवाद पुनम दिदी। धमाधम यहाँ अहिले तरकारीको लागि भाँडा तयार गर्दै हुनुहुन्छ भने हामी यहाँ नजिकै किचन छ, तिरपाल पनि टाँगिसक्नु भएको छ। अब चाहिँ के के पाकिसक्यो भनेर किचनमै विशेष गरी जाउँ।
यहाँ धमाधम चिकन के हो यो फ्राई हुँदो रहेछ। उहाँ दिदीले होला यहाँ। सबैको ड्युटी हो दिदी यता चाहिँ?
सबैको ड्युटी,
ए
सबैको ड्युटी होइन?
सबैको ड्युटी,
ल यता शङ्कर गुरु सेवारो।
सबैको ड्युटी है सबैको।
अहिले यो के हुँदैछ? तार्ने काम हो, यसलाई तारेर
हजुर, तार्ने काम भइरहेको छ।
तार्ने काम। आज खानामा के के छ त भनेर
नन भेजको लागि चिकन छ,
नन भेजको लागि चिकन, भेजको लागि मसरुम।
मसरुम।
मसरुम रहेको छ।
मसरुम फेरि इङ्ग्लिसमा बुझ्दैन होला।
नेपालीमा पनि भनिदिनु न।
नेपालीमा
च्याउ
च्याउ है।
च्याउ बनाउँदैछु।
ल अहिले यो अब विशेष गरी भट्टी चुल्हा आएपछि होइन, के कस्तो सहज भएको छ त्यतातिर पनि जाउँ न
यो त घरको खाना पकाए सरह हो नि।
है। सुरुमा आँखा पोल्दै
घरमै पकाएको जस्तै दिदी।
पहिला भन्दा पहिला त अनि दाउरा खोज्नु कता, चिसो घारीमा पानीले भिजेको दाउरा नपाउने, खाना खान आइपुग्ने त्यस्तो के हो। अब त खाना पकाएर हामीले पर्खिनुपर्छ क्या।
अहिले यो श्रमदाताहरूको लागि खाना पकाउनमा नियम फेरियो है।
नियम फेरियो, सबै नियम पनि फेरियो। पहिला थाल बोकेर उभिन्थ्यो होइन, थाल उभिएर थाल बोकेर उभ्ने त्यो मैले क्यान्सल गरिदिएँ होइन।
हजुर,
खाना पस्काउने, पस्काएको थाल चाहिँ उठाएर हिँड्ने बनाइदियो क्या। अहिले चाहिँ सजिलो छ। पहिला चाहिँ क्या कैदी जस्तो उभ्नु पर्थ्यो नि त है, थाल कतिखेर दिन्छन् र थाप्नु होइन।
हो सबैजना होइन।
अहिले भरि भएको थाल उठाएर हिँड्नु भएको छ नि त।
सुविधामा सुविधा।
हजुर, सुविधा दाताहरूले ग्यासहरू चुल्हाहरू दिनुभएको छ। सम्पूर्ण कुराहरू जुट्दै जुट्दै जाँदैछ। यो अब रोकिँदैन है। सम्पूर्ण के कुकरहरू दिनुभएको अघि नै थाहा भइसक्यो तपाईँहरूलाई।
हो कुकर, अब दुईटा भट्टी चुल्हा।
चुला दुईवटा भट्टी चुला अस्ति नानासँग एउटा किन्यौँ, त्यो पनि दाता नै हो।
अस्ति एउटा हो, आज एउटा।
अनि आज पनि दाताले नै दिनुभएको छ। पहिला पनि कराउँदा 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 एउटा चाहिँ दिनुभएको थियो चुला, पुरानो चलिरहेको छ यहाँ।
हजुर,
अनि गाह्रो नि बर्खा चाहिँ सबैभन्दा, हिउँदो त जसोतसो गरिन्छ, बर्खा चाहिँ अब भिजेको दाउरा कहाँ लिएर जानु, कहाँ पर्छ होइन, त्यो ठेगानै नहुने। अनि त्यो भएपछि काम अहिले बर्खा त कहिले बिरुवा रोप्न पुगिन्छ, कहिले उयसमा अब फायर लाइन बनाउन, अनि त्यही भएर दाउरा एक ठाउँमा मात्रै नहुने। अब कहिले दाउरा ऊ माथि छ भने काम ऊ तलतिर हुन्छ ओसार्ने।
हजुर।
अनि त्यो भएर हामीले अब गाह्रो गाह्रो कामहरू गर्दै गर्दै आएर होला अहिले सहज छ, सजिलो छ, अहिले चलिराखेको छ, सजिलो चल्दैछ, चल्दै जाउँ। तपाईँहरू हुनुहुन्छ है,
पर्खिनु पर्छ, समय आउँछ भनेको हो रहेछ होइन?
मजाले आउँछ, मजाले आउँछ। कति सुविधाजनक भयो नि त है ग्यास भएपछि त अहिले दाताले अब शिवनानाले सबैतिर अनुरोध गर्नुभए अनुसारले दिनुभएको छ।
हो हो
उहाँहरूको दुःख गरेको थोरै रकमले पनि होइन यहाँ जोड्दै जोड्दै गएको छ। उहाँहरू आइ नपुगे पनि उहाँको नाम यहाँ छ। अनि त्यही भएर उहाँहरूले दिने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कसैले दिन इच्छुक छ भने अझै दिनुहोस्, हामी सामान नै जोड्छौँ होइन।
हो
सामान भरिपूर्ण भएपछि हामीलाई सजिलो हुन्छ कि काम गर्नलाई पनि। हामी त आएर पकाउने त हो। अब शनिबारको दिन के गरौँ कसो गरौँ भइराखेको बेला यहाँ आएर टक्क किचन सम्हाल्दा पनि एउटा हुन्छ भनेर नि।
हो। धरानको लागि जतैबाट पनि सहयोग गर्न पायो भने होइन,
धरान बन्नु नै देश बन्नु हो नि त होइन। एउटा अब नेपाल नै होइन भने त अब के गर्नु होइन। नेपालमै धरान पर्दैन भने त अब चुपचाप बस्यो भयो। नेपालभित्रको एउटा अब सहर हो धरान, लाउरेको बस्ती भनेर चिनेर आएको अहिले परिचित थियो त्यसै पनि होइन। झन् अहिले श्रमको विकास भइकन धरानलाई नचिन्ने ठाउँ छैन। र हामी जाँदाखेरि पनि ओहो श्रमपिताको सहरबाट आउनु भएछ भनेर कत्रो सम्मान गर्नुहुन्छ क्या बाहिर। त्यो चाहिँ खुसी लाग्छ क्या, आहा म पनि यो धरानमा रहेछु यति होइन, धरानको हुनाले मैले पनि कति सम्मान पाएको जस्तो फिल हुन्छ क्या त्यहाँनिर उहाँहरूले गरेको सम्मान देख्दाखेरि।
त्यसले पनि काम गर्ने हौसला मिल्छ है।
मिल्छ, धेरै मिल्छ। कति उहाँहरूले गर्नुभएको सहयोगदाताहरूको नामबाट हुन्छ। अब लाउरेको सहरबाट त्यतिकै परिचित थियो, श्रमको संस्कृतिबाट पनि अब धेरै परिचित भएको ठाउँ त सायद अरू ठाउँ छैन। यही हो सुरुवातै यही हो। अनि त्यही भएर पनि बनिरहेछ, बन्दैछ, बन्दै जाओस् होइन। अझै पनि मेयर साहब जस्तो मान्छेहरू यहाँ धरानमा बस्नै पर्छ कि अझै अझै 15 वर्ष जति भयो भने चाहिँ
हजुर।
धरान मजाले विकास हुन्छ।
ल
बाटोघाटो वन जङ्गलदेखि लिएर सम्पूर्णको अब पहिला पहिला यो ढुङ्गा देखिन्थेन त खोलामा होइन, अहिले त जतातता ढुङ्गा ठुल्ठुलो पल्टिराखेको छ।
हो।
बालुवाहरू आधी आधी निकालेर रातारात निकालेर केही हुन्थेन। ढुङ्गा खोज्न आउँदाखेरि केही पनि भेटिन्थेन। अहिले त सम्पूर्ण कुराहरू छन्, सबै कुरा बन्द भएको छ बाहिरकोले चलाउन।
त्यो भात पाकेपछि अचार बनाउनु पर्छ।
त्यही भएर सबै कुराहरू पुग्दै जान्छ, पुऱ्याउँदै जाउँ। तपाईँहरू हुनुहुन्छ, सम्पूर्णलाई देखाउनुहोस् है।
हुन्छ, हस्, धन्यवाद। आज उहाँ चाहिँ यहाँ मासु पार्टमा हुनुहुन्छ,
मासु भात पाक्दैछ, मासु भात खानु होला है।
मासु भात पाक्दैछ। ल यता टमाटर, यता प्याज, सबैजना आफ्नो डिपार्ट। ल यस्तो छ, सबैजना व्यस्त हुनुहुन्छ। ल अहिले भट्टी चुल्हा आएपछि एकदमै सहज भएको छ। भट्टी चुल्हा आएपछि सबैजनाको आफ्नो डिपार्ट। र यहाँ दालको लागि यो कुकर है, भेमराज, यहाँ नामै लेखिदिनु भएको रहेछ दाताको। यस्तो छ तिरपाल, यहाँ दाल, नयाँ प्रेसर कुकर है। श्रमदाताहरूको लागि खाना चाहिँ कसरी पाक्छ त भनेर म यहाँ देखाइरहेको छु। फेरि अर्को त्यसै गरी शिव नाना हुनुहुन्छ यहाँ, र अरू सबै लागिराख्नु भएको छ। यो के पाक्दैछ? खाना हो, खाना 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 पाक्दैछ।
यहाँ पनि दिनु उहाँहरूलाई।
यो कतिजनाको लागि हो?
सुन्दैन उहाँले कान के।
ए शङ्कर गुरु हुनुहुन्छ।
यो ठ्याक्कै तपाईँको आज भनेको यो 25 केजी पाक्छ यो भाँडामा।
हजुर,
यो 25 केजी हालेको छौँ हामीले। यो तपाईँको आज 2 बोरा चामल ल्याएको छौँ, यतिले जतिलाई पुग्छ पुऱ्याउँछौँ, पुगेन भने फेरि ल्याएर गर्ने हो।
50 केजी चामल, 50 केजी चामल पाक्दैछ आज श्रमदाताहरूको लागि।
हजुर मासु भन्नुहुन्छ भने 30 केजी छ, अनि प्याज के अरे यो अब भेजिटेबललाई च्याउ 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 छ होइन।
हजुर, मसरुम हो।
अनि अब त्यही हो, अचारहरू यस्तै छ। 5 स्टार होटलमा नपाउने चिज छ आज।
एउटा नारा पनि छ नि तपाईँको।
ए जहाँ शिवनाना त्यहाँ मासु खाना, जहाँ मासु जहाँ शङ्कर भाइ त्यहाँ मासु फ्राई अरे कि अरे।
हजुर, जहाँ शङ्कर। ल यहाँ
फ्राई गर्दै हुन्छ नाना। अब हाम्रो नाना साह्रै सहयोगी मेहनती हुनुहुन्छ, उहाँले आज मासु फ्राई गर्दै हुनुहुन्छ।
हो, मासु फ्राई हुँदैछ।
भरे यसो फ्राई गरेर पकाउने त्यो मरमसला लाउने चाहिँ मेरो काम।
र अहिले कुराकानी गरौँ, विशेष गरी यो दाताले यो चुला, भट्टी चुला होइन प्रदान गरेपछि चाहिँ कतिको सहज भएको छ?
हजुर हजुर, एकदम धेरै सहज भएको छ। हामीले त तपाईँको यो कोकादेखि चाहिँ हामी निरन्तर यही तरिकाले लागिरहेका छौँ खाना बनाउनेमा होइन। खाना बनाउनु भन्ने एकदम तपाईँको मान्छेले नदेखे पनि गाह्रो काम हो म चाहिँ भन्छु।
हो।
किनभने यो चाहिँ तपाईँको एकछिन खाना यहाँ बनाएर अर्कोतिर हराएर बस्ने कुरा होइन। यो जिम्मेवारी पाइसकिसकेपछि चाहिँ यो चाहिँ तपाईँको एकदम पुरै नै यसलाई निर्वाह गर्नुपर्छ भन्छु।
हजुर।
किनभने अब एकछिन यहाँ गर्ने फेरि उता हराउने भयो भने चाहिँ यहाँ खाना फेरि अब पाक्दैन, श्रमदाताज्यूहरूको बिजोक हुन्छ होइन।
हो।
र हामीले गरी पनि राखेका छौँ। अब हजुरहरूले देखिराख्नु भएको छ, सबैले देखिराख्नु भएको छ।
हो, आँखा पोल्दै होइन, आँखामा आँसु आउँदै, कहिले कुराकानी, कहिले राखेको ठाउँमा कुराकानी गर्दा गर्दै डढिजाने, आगोमा पकाउँदाको क्षण।
हजुर हो हजुर। अनि यो चाहिँ हजुरको जसले खानामा जिम्मा लिएर गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ एकदम ठुलो भूमिका निर्वाह गर्नुपर्छ भन्छु। किनभने यहाँ त हजारौँ श्रमदाताज्यूहरूले खाना खानुहुन्छ।
हजुर।
अब त्यसमा चाहिँ तपाईँको त्यस्तै खालको मान्छे होइन आएर चाहिँ त्यहाँनिर अब कसैले नुन चर्को लगाइदिने, कसैले अब के लगाइदियो, त्यहाँ केही अब विषादी लगाइदियो भने पनि यत्रो श्रमदाताज्यूहरूलाई त अप्ठ्यारो पर्नु जाने कुरो हो नि त।
हो। हो।
अनि यहाँ चाहिँ भनेको एकदम मन सफा भएको मान्छे, मेरो साथलाई एकदम सर सपोर्ट गर्ने मान्छे हुनुपर्छ भन्छु म चाहिँ। किनभने यहाँ जो तो आएर किचन जस्तो चिजमा चाहिँ बस्नु पनि मलाई खासै ठिक लाग्दैन। किनभने म त कोकादेखि गरेर आएको होइन।
हो,
किनभने बुढासुब्बाले त दुई चारचोटि यसो शनिबार शनिबार खुवाउनु भयो।
सहयोग गर्नुभएको छ।
हामी भनेको त 58 दिनमा 58 दिन चाहिँ हामी त्यो कोकाको उसमा चाहिँ अब त्यो तरिकाले खाना बनाएर हिँड्यो होइन, सामानहरू बोकेर हिँड्यो। अब तपाईँको उहाँ माथि 3 किलोमिटर माथि पाइप छ, त्यहाँनिर पनि अब हामीले चाहिँ त्यो ठाउँमा श्रमदाताज्यूहरूलाई चाहिँ त्यो ठाउँमै खाना पुऱ्याउनु पनि हामी गएकै हो होइन। यहाँ त अहिले सजिलो छ, छैन डढेको छैन, गनाउँछ अलिअलि। अनि र म चाहिँ के भन्छु भने यहाँ जति पनि किचनमा खट्नुहुनेहरू चाहिँ एकदम सच्चा तरिकाले लाग्नुपर्छ।
छैन डढेको।
हो।
किनभने अब यत्रो श्रमदाताज्यूहरूले खाने कुरा हो होइन, त्यसमा तलमाथि त्यस्तो गर्नु हुँदैन भनेर भन्छु।
र
र अझ हामीलाई सहयोग गर्नुभएको चाहिँ अब हुनुहुन्छ अब शिवनाना अहिले जुन आउनुभएको छ, उहाँ आउनु भइकन धेरै सहज छ।
धेरै परिवर्तन पनि भयो जस्तो लाग्छ किचनको फाँटमा।
उहाँले किचनको फाँटमा धेरै अहिले सहज भइरहेको छ हजुर। त्यहाँ हामीले किन महसुस गरेको छौँ, पहिला भनेको हामीलाई के पुग्दैन थियो, के पकाउने चिज हुँदैन थियो, अहिले सबै सामानहरू जुटिराखेको छ। चुलाहरू अब ठुल्ठुलो चुलाहरू 2-3 वटा चुला भइसकिसक्यो, ग्यासहरू त्यस्तै होइन।
हजुर।
उहाँले गर्नुभएको नगर्नुभएको छैन, उहाँ अब 2-3 महिना मैले देखिरहेको छु, उहाँले धेरै गर्नुभएको छ। किनभने उहाँले एउटा उहाँको चाहिँ आफन्तजनहरू पनि धेरै छन् क्यारे होइन, अब बाहिर विदेशतिर भयो, अब उहाँलाई धेरैले चिन्नु हुँदो रहेछ आफन्तजन नभए पनि।
हो।
र उहाँलाई चाहिँ अब उहाँको मार्फतबाट आइरहेको छ एकदम। उहाँले पनि के गर्नुभएको छ भन्दाखेरि भात मात्रै अलिक सानो बनाउनु पर्छ नि त,
हो, चुला अलिक ठुलो भयो जस्तो लाग्यो। ल,
जब उम्लिएपछि सानो
यो चुला चाहिँ अलिक सानो होइन, यो भट्टी चुला हो, एकदमै पावर हुन्छ।
यो अलि आजको भात बिग्रिएछ, केही छैन, चलाउँदै पनि गर्नु पर्थ्यो होइन,
तर डढेको त
हो।
केही छैन, अलिअलि डढेछ।
छैन होला। ए हो,
होइन, हल्का
अब यो
ए
डढेको छ।
चाहिँ भनेको नि नाना, सानो आगो बनाएर
तलको
हो,
त्यो गुम्स्याएर राख्नुपर्छ, भातको अलि नपाक्ला जस्तो।
पाक्छ पाक्छ पाक्न त। यो भट्टी चुलामा पावर ज्यादा हुन्छ।
मेरो दाजु के त आराम हुन्छ नि फेरि।
ल, त्यही भएर पनि।
हजुर
दाइ कहाँ हो?
ए अँ खान्छ अहिले।
अनि ब्याडमिन्टन जानुहुन्न?
अब त्यो प्लास्टिक छ नि हाम्रो प्लास्टिक, त्यसले छ्याप्पै छोपिदिउँ, अलिकति पाक्दैन कि त्यो पानी थोरै हाल्नुपर्छ त्यो।
होइन हौ, जानुहुन्न भने। अनि शनिबार र उयो उता भने होइन?
ल, हामी यहाँ शङ्कर गुरुसँग कुराकानी गर्दा गर्दै होइन, अलिक बिजी।
हो अलिक बिजी भयो हजुरहरू। ल
ल ठिकै छ, आफ्नो काम हो।
यहाँ खाना पाक्दैछ
खाना पाक्दैछ, खाना यसरी तयार हुँदैछ। ल, हल्का डढ्यो भन्दै हुनुहुन्छ, हल्का डढ्छ।
श्रमदाताहरूको लागि।
हो, बास्ना मिठो आउँछ।
हो
निकालिहाल्नुभयो के हो?
योभन्दा त बरु बिरुवा माटो छ, चक्क बिरुवा माटो।
होइन
डढो के हो?
डढ नि।
आगो पनि ज्यादा हुन्छ क्या यो भट्टी चुलामा।
एकैचोटि भर्र हुन्छ नि।
हो हो, पावर ज्यादा हुन्छ। ल कति गाह्रो छ भन्ने कुरा यहाँ आज म कसरी तयार हुन्छ श्रमदाताहरूको लागि खाना यति धेरै है, 25 केजी पाक्दैछ अहिले यहाँ।
तपाईँहरूले अलिक पानी धेरै कति निकाल्नु
पुनम कला दिदी, शङ्कर
एकैचोटि 25 केजी हो।
भाइ अलिक अब दुई डारी हाल्नु दुई डारी हाल्नु।
गुरु यता दिदी हुनुहुन्छ। एकैचोटि 25 केजीको
नपाकेकोमा पानी थप्दा मिल्छ, गिलो भएकोमा चामल थप्नु मिल्दैन होइन?
हो ल एकपल्ट
भयो भयो। अब
गिलो भयो भने त अर्को चामल थप्दा मिल्दैन नि त।
मिल्दैन, पाकेन भने त मिल्छ पानी हाल्न होइन।
नुन कडा भयो तरकारीमा भने पानी थपेर नरम बनाउनु सकिन्छ नि।
ल यहाँ पुनम कला दिदी।
कडा भयो भने
ल नाना भयो निकालिदिनु।
ल अब यहाँ शङ्कर गुरुले
यसलाई चाहिँ सोध्नुपर्छ। भात अलिकति बिग्रियो आज।
यसरी बिग्रेको छैन, यो राम्रो हुन्छ अहिले,
यिनीहरूले खान्छ। अब पाक्छ, मजाले हुन्छ शङ्कर भाइ।
भयो भयो छोडिदिनु ठक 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 पार्नु न।
केही भएको छैन। ठक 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 हो
हजुर ठक ठक ल ल ल छोडिदिनु।
ल शङ्कर भाइले थोप्यो प्लास्टिकले।
शङ्कर भाइले मजाले भात पकाउनुहुन्छ।
हो। शङ्कर गुरु त खानामा त
शङ्कर भाइले राम्रै भात पकाउनुहुन्छ होला।
च्याम्पियन हो शङ्कर, च्याम्पियन।
हजुर यो चाहिँ अब हजुरको के भने नि यसको हावा चाहिँ बाहिर नजाओस् होइन, ठ्याक्कै गुम्सेर
हजुर बाफले पकाउनु पर्यो होइन।
अब सानो चुला लाएर त्यहीँ गुम्सेर पाक्छ होइन शङ्कर भाइ?
हजुर अब गुम्सेर पाक्छ हजुर।
त्यहीँ गुम्सेर पाक्छ अब।
ल हामी कुराकानी गर्दै थियौँ होइन, थोरै पनि मिस्टेक हुनु हुँदैन है भन्दै हामी
यो चाहिँ कुराकानी गर्दा गर्दै म अनि यहाँ अलिकति चाहिँ दायाँ बायाँ हजुरसँग बोले मिडियातिर यसो बोल्यो भने यता कुरो बिग्रिसकेको हुन्छ क्या फेरि होइन। हाम्रो अब
गाह्रो छ, गाह्रो छ हामीलाई भन्नु न।
गाह्रै गाह्रै छ भनौँ न अलिअलि। त्यही भएर यहाँ बस्दाखेरि चाहिँ एकदम यो यहाँनिर काम गर्ने मान्छे चाहिँ एकदम चनाखो भएर कसले कुन आफ्नो जिम्मेवारी लिएको, अब भात पकाउनेले भात पकाउने, तरकारी पकाउनेले तरकारी होइन, आफ्नो आफ्नो यो जिम्मा लिएर गऱ्यो भने चाहिँ यो सक्सेस हुन्छ।
हो।
तपाईँको यहाँनिर फेरि मै मात्रै जान्ने मै मात्रै गर्ने भयो भने फेरि कुरो बिग्रिन्छ हेर्नुहोस्। यहाँ सबैसँग मिलेर गर्नुपर्छ होइन। मासु पकाउनेले अब मासु तार्दै गर्ने होइन, अब भात उगाउनेले एउटा किनभने हेड बनाएर उ गर्दाखेरि त हुन्छ, एउटा उहाँको भनाइमा मानेर उहाँको उसमा चाहिँ होइन मानेर हिँड्दाखेरि राम्रो हो। तर पनि यहाँ ए म जस्तो जान्ने कोही छैन भन्ने तरिकाले गयो भने चाहिँ कुरो पनि बिग्रिन सक्छ होइन।
अहिले यहाँ खानाको तर्फ
सानो छ नाना, यहाँभन्दा सानो।
अहिले हो चुलाको अलिक यो पावर पनि बढी हुन्छ होइन।
हजुर नाना। आज उहाँले ल्याउनु भएको दुईवटा चुला हो हाम्रै शिव नानाले।
नयाँ
हजुर
त्यो अस्तिको कसले यो श्रमदानमा खाना खुवाउनु हुनेले दिनुभएको, आज फेरि अर्कोले दिनुभएको, आज खुवाउनु हुनेले।
हजुर नयाँ
दिनदिनै हाम्रो सामानहरू चाहिँ यसरी कलेक्सन भइराखेको छ होइन।
बढेको बढेको
अब हामीसँग बेल्चाहरू, गैँतीहरू अनि खन्ने त्यो झ्याम्पलहरू तपाईँको हजारौँभन्दा धेरै छ। अझै देख्नुभयो होला नि अझै कति उब्रिराखेको छ। तपाईँको हाम्रो 600-700 जना श्रमदाताज्यूहरूले त एउटा दुइटा त लानुभयो होइन, अब त्योभन्दा धेरै नै हामीसँग रहेछ भन्ने यहाँबाट पनि थाहा भयो हेर्नुहोस्।
श्रमदानले जोडेको सम्पत्ति है।
हजुर यो त तपाईँको पछि कसैको घर बनाउनु त्यस्तै अप्ठ्यारो सानोतिनो यसो दुःख गरिबको घरमा चाहिँ एक दिन जुट्नु भने एकै दिनमा पनि घर निर्माण हुन्छ क्या।
हो।
यो श्रमदानबाट चाहिँ विकास भनेको नसोचेको काम पनि हुँदो रहेछ, मास भनेको मास रहेछ भन्ने चाहिँ हामीले बुझेका छौँ। हजुर
ल
मलाई साह्रै तिर्खा लाग्यो
धन्यवाद शङ्कर गुरुलाई है। कुराकानी काम पनि हेर्नुपर्ने हुन्छ होइन।
हजुर हो।
झन्नै।
ल यस्तो छ यहाँ दिदीबहिनीहरू सबैसँग कुराकानी अहिले यहाँ तयार हुँदैछ तरकारीहरू।
पानी छ
अहिले
पानी पनि दिनु त, पानी पनि।
सबैजना लागि पर्नु भएको छ। अब के पाक्दैछ भन्ने कुरा हो है।
उता सर्किनु भयो पानी लिनु नै।
हामी भ्याएको थिएँ के अरे स्विमिङ खेल्न आउँछ यहाँ।
ल यहाँ दर्शक महानुभाव, यो नयाँ कुकरमा डायमन्ड कुकरमा पाक्दैछ र अलिक हावा आएको कारणले गर्दा यहाँ छेकिराख्नु भएको छ।
हावाले गर्दा यहाँ छोप्दैछु।
आज नयाँ कुकरमा हो शिवनाना, नयाँ कुकर।
नयाँ कुकर, नयाँ कुकर, नयाँ भट्टी चुल्हा, नयाँ सिलिन्डर।
हजुर
अब त हाम्रो इनफ।
एनफ है। अब के के छ अब जोड्नु पर्यो भने?
अब त लगभग जोड्नु पर्ने नै चम्ची छ कि, तर भन्छ नि पहिला नि चम्ची थियो अरे, कहाँ कहाँ पुग्यो अरे होइन। तर अब म 100वटा जति म चम्ची पनि जोड्छु, बाँकी त अब सबै भयो। अब दुईवटा के अरे भट्टी चुल्हा भइहाल्यो। पहिलाको यो बिचरा यस्तो थियो होइन, यो पुरानो, त्यो पनि सानो रहेछ।
हजुर यो पुरानो। हजुर
ठुल्ठुलो दुईवटा भट्टी चुल्हा भइहाल्यो, तिनवटा सिलिन्डर भइहाल्यो, पकाउने भाँडाकुँडा पुरै छ होइन। अनि आरीहरू आवश्यक छ, आरीहरू पनि दुईवटा जोडिहालेँ। अनि दाल राख्ने चाहिँ त्यो प्लास्टिकको बाल्टीमा राख्थ्यो क्या बहिनीहरूले बिचरा।
हो सुरुमा।
अनि सिल्भरकै के अरे बाल्टीहरू पनि लिएको छु मैले।
अब त लगभग सबै अब मसलाहरू दालहरू राख्ने ऊ पनि ल्याउँछु क्या, डब्बाहरू पनि ल्याउँछु क्या उब्रेकोहरू, त्यस्तोमा राख्यो भने चाहिँ कमसेकम अर्को नचोटीको लागि हुन्छ। अब त्यो घरमा किचनमा चाहिने सामान जति चाहिँ प्रायः गरेर छुरीहरू थिएन, छुरीहरू जोडेको छु। मासु तार्ने बिचरा सानोले शङ्करले हात पोल्दै तार्थ्यो, ऊ हेर्नु न घप्पै परेको त्यो पनि जोडिदिएको छु होइन।
हो, हजुर, अहिले ठुलो ल्याउनु भएको छ।
अब त सबै छ आवश्यक पर्ने सबै। लु हाम्रो दाजुभाइहरू पर त्यो जारको पानी मैले मगाएको त्यो ल्याइदिनुको लागि चाहिँ सहयोग गरिदिनु पर्यो तपाईँहरूले।
तपाईँले आह्वान गरेको एक हप्ता नबित्दै पुरा भयो है?
पुरा पुरा भयो। वास्तवमा यहाँनिर खाना पकाउनु कति गाह्रो मैले देखेको छ क्या।
हो।
हो,
अब आजसम्म गरेर मेरो कन्टिन्यू 22 हप्ता भयो, 22 हप्ता भयो होइन।
22।
अब म किन भनेदेखि अब काम गर्नु मलाई चाहिँ खास त यस्तो पाखै मनपर्छ, तर मेरो घुँडाको प्रब्लम छ क्या, लिगामेन्ट दुइटैपट्टिको मेरो कमजोरी छ, उकाली ओह्राली गर्नु हुँदैन, अनि उयो धेरै निहुरिनु सक्दिनँ क्या।
हजुर,
त्यसले गर्दा म खानामै आउँथेँ नि त प्रायः गरेर।
ए
एकचोटि तल खाना त्यो पाइप पुर्नको लागि त कोकाको फर्स्टमा पाइप पुर्नको लागि भएको थियो नि, कार्यक्रम भएको थियो नि, श्रमदान भएको थियो नि।
हो।
त्यतिखेर यस्तो बिजोगले चाहिँ अब मान्छे यति धेरै यति धेरै थियो है, खाना त पकाइराख्ने ठाउँ भएन। अनि प्लास्टिक किन्नु पठाएर प्लास्टिकमा यसरी भुइँमा राखेर जाँड पकाउने जस्तो भुइँमा त्यो प्लास्टिकमा यस्तो बनाएर चाहिँ त्यहाँ थुपारेर चाहिँ 75 केजी भात मैले गर्दा त आमामो म त किन डढ्यो त त्यो भातको बाफले क्या।
बनाएर? ए
स्टाफले
त्यहाँदेखि चाहिँ यहीँ यहाँ त धेरै सामानको अभाव रहेछ भनेपछि चाहिँ अब चाहिँ म जस मेरो मार्फतबाट जो जो अब म डोनेसन गर्छु खानाको लागि खाजाको लागि भने चाहिँ उहाँहरूकोबाट चाहिँ म बरु अलिक कम कम मिनिमाइज गरेर, हामीले सबभन्दा ठुलो कुरो चाहिँ हामीले मिनिमाइज म्यानेजमेन्ट गर्नु जान्नुपर्छ क्या।
हो हो।
म्यानेजमेन्ट गर्नु जान्यो भनेदेखि थोरैले पनि पुऱ्याउन सकिन्छ होइन। अब चाहिँ म हरेक कुराको म सिस्टम, म आज चाहिँ अब समय भयो भनेदेखि अब हिजोदेखि त पूर्ण जिम्मेवारी मलाई हस्तान्तरण गर्नुभएको छ नि त होइन। अब थाल कति छ, भाँडाकुँडाहरू कति छ, के के छ हामीसँग यो अब श्रमको अभियानमा खाना बनाउने सामानहरू, त्यसको नि म लिस्टिङ गर्छु।
अँ।
अब आजदेखि लिस्ट गर्छु।
ए
अनि मैले अस्तिदेखि नै मैले एउटा चाहिँ के भनेदेखि एउटा म्याग्नेटिक बुक तयार पारेर चाहिँ त्यसमा चाहिँ अब कसले कति पैसा पठाउनु भएको छ त्यसबाट चाहिँ कि आजको होइन, आजको के अरे श्रम अभियानमा खानामा कति खर्च भयो होइन, त्यो सबै त्यहाँ अब चाहिँ म चाहिँ त्यसरी गर्दै लान्छु क्या।
के के किनेको?
पछि गएर अब होइन मान्छेले कति चाहिँ अब विरोध गरिरहेछ नि त, श्रमदानको अभियानमा मासु भात खान्छन् भनेर, तर त्यसमा कसैले नै त्यो नभन्दा हुन्छ क्या होइन।
ए अँ,
हामीले कसैले चाहिँ कि अब कसैको धरा उपमहानगरपालिकाको हामीले ढुकुटीको पैसा खाएका छैनौँ होइन, कसैको घरको ढुकुटी रित्याएका छैनौँ। यो त स्वात स्फूर्त होइन, एउटा दाताहरूले एउटा भित्री भावनाले दिनुभएको कुरा हो नि त। कसैको भावनाले दिएको कुराहरूमा चाहिँ ठेस पुर्याउने काम चाहिँ नगरिदिन हुनको निम्ति पनि अनुरोध गर्छु क्या म चाहिँ होइन। कति खाएँ भनेर चाहिँ कि हिसाब खोज्ने यहाँ कसैको अधिकार छैन क्या।
हो, पारदर्शी भएन पनि भन्छन् नि।
जसले पारदर्शी भएन पनि भनेर भन्नुहुन्छ क्या। यो त अब कतिपय दाताहरूले चाहिँ के गर्नुहुन्छ नि, कति सोध्नुहुन्छ क्या। अब सादा खाना दिँदाखेरि कतिले पुग्छ भन्दाखेरि त 22,000ले मैले दुईचोटि चाहिँ सादा खाना खुवाएँ क्या, 22,000ले मजाले पुऱ्याएँ क्या मैले होइन।
ए हो।
मासु भात खाना खुवाउँदाखेरि चाहिँ अब कति अन्त नि अब 35,000 मजाले पुग्छ क्या। मासु दाल भात तरकारी होइन, के अरे मासु, अनि मासु नखानेले कुनै चिज। अब अस्ति चाहिँ मैले पनिर मटर ल्याएको थिएँ, अनि योचोटि चाहिँ मैले मसरुम ल्याएको थिएँ क्या। 35,000ले मजाले पुऱ्याउन सकिन्छ क्या। अब अस्ति अब यो अस्तिको हप्ता पनि आजको जो दाता हुनुहुन्छ नि उहाँकै ज्वाइँले नै पठाइदिनु भएको थियो
हजुर,
ए
25,000। 25,000बाट मैले खाना खुवाएर पनि मैले 60 कार्टुन पानी, त्यो उब्रेको पैसाले चाहिँ 60 कार्टुन पानी, त्यो दिन धेरै पानी लाग्यो होइन, अनि 60 कार्टुन पानी पनि मैले झारेको 25,000ले। खाना प्लस 60 कार्टुन पानी पनि मैले पुऱ्याएको थिएँ क्या, त्यहीँबाट पुऱ्याएको थिएँ।
त्यहीँबाट?
अब आजको अब जति खर्च हुन्छ अब त अब के अरे अब नेक्स्ट टाइमको लागि जोड्दै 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 जाने हो होइन। अब दाताले दिनुहुन्छ भनेदेखि हामी खुवाउने हो श्रमदाताहरूलाई होइन। हाम्रो श्रमदाताहरू खानाको लागि मात्रै आउनु भएको हुँदैन, एउटा श्रम गर्नको निम्ति हो।
हो हो हो
हामी यति हो, श्रम गर्ने मान्छेलाई चाहिँ भोकै नपठाउँ भन्ने हो, मासु भातै खुवाउनुपर्छ भन्ने होइन। तर अब चाहिँ के अब दाताहरूले आजको खानाको लागि मात्रै चाहिँ 50,000 दिनुभएको छ क्या, 50,000 दिनुभएको छ। अनि खाजा आफै ल्याउनु भएको, वाइवाई 15 कार्टुन, पानी 30 कार्टुन होइन ल्याउनु भएको थियो।
हो हो।
अनि मैले अब वाइवाई भएपछि त त्यतिकै किन भनेर मैले 8 कार्टुन फ्रुटी ल्याएको थिएँ।
ए
अस्तिको हप्तामा चाहिँ 8 कार्टुन फ्रुटीले पुगेको थियो, त्यही अनुमान गरेँ। तर आज चाहिँ अलिकति पुगेन क्या।
फ्रुटी चाहिँ तपाईँकोबाट?
अब फ्रुटी चाहिँ मैले यताको कोषबाट, खानाको कोषबाट लिएको फ्रुटी चाहिँ, अनि फ्रुटी बाहेक चाहिँ 15 कार्टुन वाइवाई अनि 30 कार्टुन पानी पनि उहाँले छुट्टै।
ए ए
अनि अब लगभग 300भन्दा माथि विभिन्न जातको यो जस जङ्गलमै सुट हुने खालको बिरुवाहरू ल्याउनु भएको थियो क्या।
ए
त्यही भएर मैले जहाँ रोप्दा पनि जस्तै अब माथि श्रम संस्कृति पार्कतिर त माथितिर त अब बिरुवै बिरुवा भएको छ नि त, यो चाहिँ जङ्गलमा अमला धेर छ क्या।
ए
अमला भनेको यस्तो ठाउँमा एकदम फल्छ क्या होइन।
ए
त्यसले गर्दाखेरि अब आजको चाहिँ अब लगभग उहाँले मैले हिसाब 78,400 हो होइन। अनि अब बिरुवाको चाहिँ अब कति हो थाहा भएन, त्यो बिरुवा बाहेक चाहिँ त्यतिको चाहिँ आज डोनेसन गर्नुभएको छ।
ए हजुर। र जाँदा जाँदै शिव नानालाई सोधेँ, यो दाताहरूले दिनुभएको खानाको होइन, दाताहरूले गर्नुभएको सहयोगको पनि यो पैसाहरू चाहिँ पारदर्शी भएन भनेर प्रश्न गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ शिव नाना?
हजुर हजुर। प्रश्न गर्ने म के भन्न चाहन्छु भने प्राय गरेर खानाको डोनेसन गर्ने मान्छेले प्राय गरेर कति कति पुग्छ भनेर भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब इस्टिमेट बिल माग्नुहुन्छ होइन, आफैले पनि ल्याइदिनुहुन्छ क्या। अब त्यसमा के अरे मान्छेले प्रश्न गर्ने ठाउँ भयो त होइन, हामीलाई दिएको भए त बा यिनीहरूले त निकालेर खायो कि भनेर आफूले कति कति कमाएर खाएर त हुँदैन होइन, मेरो त कति खर्च हुन्छ क्या है।
हो
अब काम गर्नेलाई त प्राय गरेर भाइ बहिनीहरूको बिचरा माया लाग्छ, मेरो गोजीकै पकेटले खाजा खुवाउँछु, बहिनीहरूलाई थाहा छ होइन, तपाईँ आइसक्नु भएपछि हामीलाई कति सहज भएको छ भनेर भन्नुहुन्छ होइन।
हो
म त बरु चाहिँ कि बरु म आफ्नो गोजीको कति खर्च हुन्छ, मेरो गोजीको खर्च होस्, पुगेन भने मैले अब 35,000 भन्छु, न पुगेन भने आफ्नो गोजीबाट थप्ने हो होइन। अब त कि अब कोषहरू बनाउँदै जान्छु, जति जति मान्छेले दिँदै गर्नुहुन्छ। अब चाहिँ म रसिद पनि उयो गर्छु क्या, रसिद पनि बनाउँछु क्या। अब जस्तै अब उहाँले खाना अब आज कतिको लानुहुन्छ उहाँले त्यही अनुसार बिल दिने हो।
अब रेकर्ड हुने भयो।
अरे अब चाहिँ म हरेक कुराको मेरोमा चाहिँ रेकर्ड हुन्छ क्या। म चाहिँ मैले काम गरिसकेपछि चाहिँ त्यहाँ कसैले पनि, मैले गोर्खा सहकारीमा 23 वर्ष व्यवस्थापन समितिमा बसेर काम गरेको मान्छे हो। आजसम्म मलाई चाहिँ कि हिसाब किताबमा धेरै सङ्घ संस्थामा कोषाध्यक्षको काम गरेर बसेँ। मान्छेलाई कोषाध्यक्ष भनेको त्यतिकै दिँदैन मान्छेलाई होइन।
गाह्रै हुन्छ।
सबभन्दा ठुलो कुरो चाहिँ
हो,
विश्वास
म विश्वास हो, तर म हिसाब किताबमा चाहिँ फेरि म एकदम कडाकडी मान्छे हो क्या होइन।
विश्वास। हजुर।
काम गरिसकेपछि काम गर्नुपर्छ र एकदम पारदर्शी हुनुपर्छ भनेर भन्नुहुन्छ होइन।
हो।
यस्तो कुरामा चाहिँ म मेयरभन्दा कडा छु।
हो।
म चाहिँ यो सन्देश चाहिँ म दिन चाहन्छु। र प्राय गरेर धरानमा लगभग लगभग शिव वान्तवा कस्तो छ भन्ने कुरो धेरैले मलाई चिन्नुहुन्छ।
अनि दिदी अब चाहिँ के चाहिएको छ त किचनको लागि?
अब किचनको लागि अब त लगभग लगभग पुगिसक्यो होइन। हामीले धेरै सामान जोड्नु नि हुँदैन, त्यहाँ उयो हुन्छ होइन, लापरवाही हुन्छ।
हो, लापरवाही हुन्छ।
तर अब आजदेखि लापरवाही हुँदैन। आजदेखि मलाई एउटा छुट्टै सामानहरू राख्नको लागि खानेपानी अफिसमा एउटा छुट्टै कोठा पनि दिनुभएको छ होइन।
ए।
अब आजदेखि चाहिँ एउटा ताला चाहिँ आफैले किन्नु भन्नुभएको छ। आजदेखि सामानको सबै विवरण, थाल कति छ होइन, डेक्ची कति छ, आरी कति छ होइन, ती चक्कुहरू कति छ। अब अस्ति चक्कुहरूको पनि अभाव थियो क्या, प्रायः गरेर बिचरा बहिनीहरूले चाहिँ म किचनमा सघाउँछु भन्नेहरूले चाहिँ आफ्नै घरदेखि बोकेर ल्याउनुहुन्थ्यो। अब चक्कुहरू पनि ल्याउनु पर्दैन, चक्कुहरू पनि सबै व्यवस्था गर्दैछु अब लगभग लगभग। अब किनभने म चम्ची किन्छु, चम्ची किन्छु, तर चाहिँ कि ठ्याक्कै जो जसलाई दिएको छ उहाँलाई चाहिँ कि चम्ची चाहिँ थाल पनि दिन पऱ्यो क्या।
ए।
त्यो नियम कडा,
नियम कडा है।
रुल्स एन्ड रेगुलेसनमा जानु पर्यो।
नियम कडा। अब म भन्ने गर्छु जोसुकै होस् होइन, अब खाना खाइसकिसकेपछि थाल अब आफैले धुने होइन।
अँ।
अब कति चाहिँ साबुन छैन भन्नु चाहिँ आजदेखि त मैले त हात धुने लक्स साबुन पनि पो ल्याइदिएको छु त मैले त।
ए
ओहो।
अब साबुनहरू ल्याइदिन्छु म त, ऊ के अरे जुठो बारा गर्ने साबुनहरू ल्याइदिन्छु होइन।
हो नि।
अब हरेक कुरा किचनमा हामी घरमा जति चाहिन्छ नि त्यो सामानहरू सबै जुटाइदिएको छु क्या मैले बहिनीहरूलाई। आफूले चाहिँ एउटा खटिसकेपछि चाहिँ अब यसो हेरेर एउटा सिनियरिटीको आधारले नि मान्छेले काम गरेछ, हामीले पनि गर्नुपर्छ भन्ने हुन्छ क्या।
हो
अब मलाई संयोजक राख्नुभयो भनेर म हो भनेर भन्दैमा चाहिँ म त्यतिकै चाहिँ कि अराउने मात्रै होइन, म चाहिँ आफै काम गर्नुपर्छ, मलाई चित्त बुझ्दैन क्या।
हो।
जसरी मेयर काम गर्नुहुन्छ नि
हो।
हो
त्यति नै मान्छे पछि खट्नुहुन्छ नि, म पनि त्यस्तै हो क्या।
हो।
आफूले निर्देशन मात्रै दिने होइन क्या, आफूले पनि खट्नुपर्छ, आफूले पनि काम गर्नुपर्छ, तब त सबैले सिक्छ त होइन।
आफै खटिने। हो।
म चाहिँ त्यो ठुलो मान्छे हो भन्दैमा म चाहिँ त्यस्तो उयो गर्ने मान्छे होइन। म गोर्खा सहकारीमा एउटा कर्जा संयोजकको रूपमा यत्रो वर्ष बसेँ होइन। एउटा व्यवस्थापन समितिमा चाहिँ 23 वर्ष पछाडि एउटै व्यक्ति व्यवस्थापन समितिमा 23 वर्ष बस्नु भनेको तपाईँहरू आफैले पनि अनुमान गर्नुहोस् क्या।
हो नि, 23 वर्ष।
23 वर्ष, 23 वर्ष पछाडि चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ अब अहिले चाहिँ के छ भने अहिलेको नियम चाहिँ सहकारीको नियम छ के छ भनेदेखि 3 कार्यकालभन्दा चाहिँ अब व्यवस्थापन समितिमा बस्न पाइँदैन क्या। अब 23 वर्ष भनेपछि कति कार्यकाल बस्यो होला क्या होइन। अब ज्ञानोदय के अरे स्कुलमा 4
हो रहेछ।
ए
कार्यकाल 12 वर्ष बसेँ व्यवस्थापन समितिमा। ल मान्छेले त्यतिखेर
अहिले अब सबैबाट रिटायर भएर अहिले
हजुर हजुर
समाज।
धरानको लागि समाजसेवामा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर व्यस्त त म पहिलादेखि नै थिएँ होइन।
हो।
अब व्यस्त त आज मात्रै होइन, सायद चाहिँ कि तपाईँहरूले कमी नै चिन्नुहुन्छ होला होइन।
शेखर भाइले चिन्नुहुन्छ होला म कति व्यस्त थियो भनेको। मेरो जीवनमा व्यस्तै व्यस्तले 53 वर्ष कटेको मलाई थाहा छैन क्या।
ओहो, अहिले 53 वर्ष तपाईँ।
53 लाग्नुभयो दिदी? त्यस्तो त लाग्नुहुन्न त।
53 वर्ष, त्यो 53 वर्ष कटेको चाहिँ मलाई थाहा भएन क्या। मैले मेरो आफ्नो घरको भन्दा म चाहिँ समाजसेवामा मेरो जिन्दगी चाहिँ बित्यो क्या। तर म खुसी छु, आफू जसरी खुसी हुन्छ त्यसरी गर्नुपर्छ क्या। आफ्नो खुसीले जति हामी गरिन्छ नि त्यति नै हामी धेरै बाँच्न सकिन्छ। म चाहिँ त्यस्तो भन्ने मान्छे।
53 लाग्नुभएको जस्तो देख्नुहुन्न त दिदी।
म त अब यो मङ्सिरदेखि म 53 पुरा चौन्न लाग्छ। मान्छेले ढाँट्छ होइन, मेरो नागरिकतामा 28 साले छ, तर म खास 27 साल मङ्सिर 27 नै गतेको मान्छे हो।
ओहो,
यस्तो हेल्दी हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ।
हजुर। अब एक्टिभ त सबभन्दा ठुलो कुरो चाहिँ भित्र इच्छा मनले देख्नुपर्छ।
मन
मनले देखिसकेपछि जति नै काम गर्न सकिन्छ क्या। मेरो घरमा आउँछ र मान्छे छक्क पर्छ क्या, मेरो फुलहरू देखेर, हरेक कुरा देखेर कति भ्याएको भनेर।
हो। मैले नि हेरिरहेको हुन्छु तपाईँको।
मनले देखेपछि जे पनि भ्याइन्छ क्या। एक दिन आउनु क्या मेरो फुलहरू हेर्नु।
ल शिव नानाकोमा
टिना ल
ल निम्तो एक दिन
निम्तो होइन।
हामी जानुपर्छ है।
आउनु।
ल र विशेष गरी
रिल्समा एकदम धेरै लाउनु भएको हुन्छ फुलहरू।
एकदम चाहिँ कि फ्रेस हुनको लागि पनि आउनु क्या मेरोमा चाहिँ।
हुन्छ हुन्छ,
ओहो,
म चाहिँ त्यो भन्छु।
हामी आउनेछौँ एक दिन।
ल
अहिले हामी किचनमा छौँ, किचनकै कुराकानी गऱ्यौँ। विशेष गरी दातालाई होइन धेरै धेरै धन्यवाद।
हजुर हजुर
शिव नानाले आह्वान गर्नुभएको थियो होइन, पुरा पनि भयो।
हजुर।
र अब शिवना
विशेष गरेर चाहिँ म चाहिँ अब तपाईँहरूको मिडिया मार्फत हाम्रो भीमराज सेरेङ दाजुको सम्पूर्ण परिवारलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
मेरो गुरुआमा इन्द्ररानी सेरेङ चोङबाङ हुनुहुन्छ, उहाँ अहिले चाहिँ रिटायर लाइफ हुनुहुन्छ। उहाँलाई पनि यसरी नै अब मेरो पछि पछि आउनु होला गुरुआमा भन्न चाहन्छु।
हजुर
होइन, रिटायर भइसकेपछि के गरौँ कसो गरौँ हुन्छ क्या।
हजुर।
अब अरूलाई चाहिँ कस्तो भए पनि के अरे गोर्खा सहकारीबाट म चाहिँ रिटायर भएपछि चाहिँ म चाहिँ 6 महिनासम्म त मलाई यस्तो भयो क्या, अब
है
अब काम गरिराख्ने बानी।
म कहाँ जाउँ, काम गरिराख्ने। 9 बजेपछि चाहिँ मलाई कहाँ जाउँ के गरौँ हुन्छ क्या, मलाई त्यस्तो हुन्छ क्या।
हो।
त्यस्तो हुन्छ। मान्छेले कसरी दिन काट्छ कुनि, मलाई चाहिँ दिन काट्न एकदमै गाह्रो भयो। त्यसपछि एउटा के अरे फुलतिर, फुल व्यवसायतिर पनि लागेँ होइन।
ए
अनि व्यस्तको लागि एउटा आफ्नो एउटा मान्छेको एउटा एउटा सोख हुन्छ नि त।
हो हो।
हो
कसैको पैसा कमाउने सोख हुन्छ, कसैको के अरे घर सजाउने सोख हुन्छ, कसैको फुल रोप्ने सोख
हो।
अँ।
हुन्छ। मेरो चाहिँ फुल रोप्ने सोख हो क्या।
ए
मेरो फुल रोप्ने सोखहरू पुरा हुँदा चाहिँ मेरो एउटा चाहिँ पाक शिक्षा, मेरो चाहिँ अब सब्जेक्ट पनि मेरो चाहिँ होम साइन्स लिएर पढेको हो होइन।
ए नर्सरीतिर।
अब होइन होम साइन्स भनेको चाहिँ यो पाक शिक्षा होइन।
ए ए
अब सिलाइ बुनाइ भयो, अब खानाको भयो होइन। हाम्रो डिपुटी स्कुलमा चाहिँ त्यस्तो थियो क्या, केटाहरूको औद्योगिक शिक्षा थियो अनिवार्य, हाम्रो म होम साइन्स चाहिँ अनिवार्य थियो क्या।
पाक शिक्षा। ए अँ
त्यसमा चाहिँ पाक शिक्षा पर्छ, अब सिलाइ बुनाइ पर्छ होइन।
ए
मेरो चाहिँ सिलाइ बुनाइ, खाना अनि घर सजाउने अनि फुल सजाउने, आफू जस्तो सुकै होस्। म त लुङ्गी र साडीमै म चाहिँ एकदम फिट छु।
ल राम्री पनि देखिनु भएको छ
राम्री हुनुहुन्छ।
हजुर, राम्री राम्री त जस्तो छु जे छु त्यस्तै छु।
शिव नाना। ल एकदम राम्री
डेन्टिङ पेन्टिङ गर्ने उयो छैन।
है, जे छ नेचुरल।
नेचुरल, जे छ नेचुरल छ।
ल शिव नानासँग कुराकानी।
आज प्रेसर कुकरमा होइन दिदी?
ल प्रेसर कुकरमा यसरी पाक्दैछ र
आज प्रेसर कुकरमा।
दाल।
श्रमदाताहरूको लागि कसरी पाक्दैछ भन्ने कुरा हो।
अब 3 सिटीमा अब दाल पाकिहाल्छ।
हो, ल धन्यवाद शिव नाना, श्रमदाताहरूको लागि है यति दुःख गरिराख्नु भएको छ।
तर चाहिँ कि यो आज हस्, धन्यवाद तपाईँलाई पनि। ल
ल यसरी पाक्दैछ, कसरी श्रमदाताहरूको लागि खाना तयार हुँदैछ भनेर मैले जानकारी दिएँ।
खाना खानु।
यस्तो छ र आजलाई यति नै जानकारी। विशेष गरी धेरै धेरै धन्यवाद दाताहरूलाई भन्दै यति नै जानकारी दिएँ। हस् त, नमस्ते।